दर्शकवृन्द, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा डाक्टर सिके राउत रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नको लागि आइसक्नु भएको छ र यहाँ सोबिता गौतमले उहाँलाई स्वागत गर्नुभएको छ।
अध्यक्ष सिके राउत राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा हस्ताक्षर अभियानमा संलग्न हुनको लागि उहाँ आउनुभएको छ।
यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा छौँ।
राजसभाका सभापतिज्यू रवि लामिछानेलाई प्रहरीले प्रथम पटक गिरफ्तार गर्दा नै सायद लाग्छ म नै पहिलो राष्ट्रिय अध्यक्ष थिएँ, उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर अभिव्यक्ति दिने। र त्यति बेलादेखि नै जनमत पार्टीको र मेरो पनि व्यक्तिगत धारणा के छ भन्दाखेरि राज्यले यसरी चाहिँ कसैमाथि प्रतिशोध साध्नु हुँदैन, निषेधको राजनीति गर्नु हुँदैन, स्वस्थ रूपमा प्रतिस्पर्धा गर्नुपर्दछ, आफ्नो विचार राखेर जनताको बिचबाट राजनीति गर्नुपर्छ भन्ने हामीले विचार राख्दै आएका छौँ। र जनमत पार्टीको आफै पनि पृष्ठभूमि त्यसबाट हुर्किँदै आएको हुनाले हाम्रो राजसभाका सभापतिज्यूमाथि भएको जुन किसिमको प्रतिशोध छ त्यसको हामीले विरोध गर्दै नै आएका छौँ र यस्तो नहोस् भनेर चाहेका पनि छौँ।
ल ल, अब के सोध्न चाहनुहुन्छ ल भन्नुहोस्।
हस्ताक्षर गर्नुभयो, हस्ताक्षर गर्नुभयो,
हजुर गरेँ,
किन गर्नुभयो?
किनभने म मानव अधिकारवादी हो, मानव अधिकारवादी। यो उनीमाथि भएको अन्याय मानववादीको अधिकारको कारणले म सही गर्न आएको हुँ, बुझ्नु नि?
अन्याय नै भएको हो रविलाई, अन्याय नै भएको।
अन्याय नै भयो।
सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ र हामीसँग आज हाम्रो हस्ताक्षर अभियान चलिरहेको छ। निरन्तर चलिरहेको यो अभियानमा हामीसँग वरिष्ठ अधिवक्ता, नेपालमै अहिलेसम्मको हामी सबैभन्दा जेठो अधिवक्ता, उहाँभन्दा माथि जेठो अरू अधिवक्ता कोही पनि हुनुहुन्न। अहिले उहाँ 99 वर्ष पुग्नुभयो। 99 वर्षमा पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो, म आफै हिँडेर जान्छु भनेर उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन, उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ। आफै हिँडेर गएर उहाँले आफ्नै हातले हस्ताक्षर गर्नुभएको छ। राज्यले प्रतिशोध साध्यो, यो भएन, जनतालाई जाग भन्ने सन्देश पनि दिनुभएको छ। यो अभियान अन्तर्गत आज उहाँले यो हस्ताक्षर अभियानमा सहभागी हुनुभएकोमा हामी उहाँप्रति कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ। बाँकी कुरा उहाँले राखी नै हाल्नुभयो, केही छ भने उहाँलाई थप छोटो प्रश्न गर्नु होला, यति नै भनौँ।
त्योभन्दा पनि अझै फरक केसलाई चाहिँ धरौटीमा छोड्ने, तर रवि लामिछानेलाई यसरी कारागार चलान गर्नुपर्ने, यो पछिल्लो पटक यो राजनीतिक गतिविधिलाई प्रधानमन्त्रीले हामीले फसाएका होइनौँ, यो अदालतले थुनेको हो पनि भन्नुभएको छ।
अब नेपालमा अलिकति के छ भन्दाखेरि यहाँ चाहिँ राजनीतिक व्यवस्था त्यति परिपक्व छैन र शक्ति पृथकीकरण चाहिँ राम्रोसँग हुन सकेको छैन। त्यही भएर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कार्यपालिका न्यायपालिका पृथक हो भनेर सधैँभरि हेर्न चाहिँ पाइँदैन। र खास गरी अहिलेको व्यवस्थामा हामी कहाँ जुन व्यवस्था छ त्यसमा चाहिँ न्यायाधीशहरूको नियुक्ति चाहिँ कार्यपालिकाले नै एक हिसाबले प्रभावित भएर गर्ने भएको हुनाले यसमा चाहिँ त्यो झनै हेर्न पाइँदैन। त्यही भएको हुनाले पनि अदालतलाई प्रभावित गर्ने, न्यायालयको निर्णयहरू प्रभावित हुने एकदम स्वाभाविक रूपमा देखिन्छ र त्यो अदालतले भने पनि यहाँ हामी बुझ्न सक्छौँ कहाँबाट प्रभावित भएको पनि बुझ्न सक्छौँ।
यो हस्ताक्षर अभियानमा अहिलेसम्म कति हस्ताक्षर चाहिँ सङ्कलन भयो भन्ने कुराहरू चाहिँ बाहिर अब खुलेको छैन।
होइन, आधिकारिक रूपमा यहाँ अस्ति हाम्रो अभियानको संयोजक जो हुनुहुन्छ दीपक बोहराजी, उहाँ आफैले पनि भनिसक्नु भएको छ 15 लाख चान्जोन चाहिँ हाम्रो हस्ताक्षर सङ्कलन भइसकेको छ। 3 हप्ताको यो अभियानमा 15 लाख भनेको हामीले पाएको समानुपातिकको मतभन्दा पनि अझै बढी हो। यति हस्ताक्षर अभियान सङ्कलन भएको छ। यो हाम्रो 3 महिनाको अभियान हो, निरन्तर रूपमा चलिरहेछ।
अब कतिसम्म पुर्याउने लक्ष्य लिएर हिँड्नु भएको छ हजुरहरू?
त्यो हामीले पुर्याउने भन्दा पनि जनताले कति साथ दिनुहुन्छ भन्ने कुरा हो। अब अहिलेसम्म पनि उत्साहजनक ढङ्गले नै यसरी हस्ताक्षर अभियानमा आएर जोडिने क्रम चाहिँ नै बढिरहेको छ, धेरै हुन्छ भन्ने हामीलाई अपेक्षा छ।
अब भनेपछि यही हिसाबले जाँदा 84मा राजसभाको दुई तिहाई पक्का हो।
त्यो निर्वाचनमा हो, निर्वाचनमा हो।
जस्तो मान्यज्यू, तपाईँको जुन हस्ताक्षर छ, यो हस्ताक्षरलाई नागरिकले कसरी लिने ल भन्नुहोस् त? विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन् पछिल्लो समयमा।
अब यो त कसैमाथि राजनीतिक प्रतिशोध यसरी राज्यले साध्नु हुँदैन भन्ने जनताले दिएको अभिव्यक्ति हो र यो राज्यले मनपरी गर्नु हुँदैन भनेर जनताले सचेत पनि एक हिसाबले गराएको हो।
यो हस्ताक्षर अभियानलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
जस्तो मैले यसमा थप्न चाहेँ, जस्तो अर्को के पनि कुरा उठेको छ भन्दाखेरि अदालतको जुन फैसला छ त्यो फैसला विरुद्ध पनि यो हस्ताक्षर हो भन्ने जुन सत्तापक्षको धारणा छ, उहाँको बुझाइ छ होइन। तपाईँ आफै पार्टी अध्यक्ष यहाँ आइपुग्नु भएको छ, मान्यज्यू पनि हुनुहुन्छ, तपाईँको नजिरमा के छ यसमा, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
मैले अघि नै भने,
तपाईँको हस्ताक्षरले भोलिको दिन अदालत विरुद्ध हुन सक्छ कि सक्दैन?
कस्तो छ भन्दाखेरि जुन ठाउँमा लोकतन्त्र एकदम परिष्कृत भइसकेको हुन्छ, शक्ति पृथकीकरण राम्रोसँग भइसकेको हुन्छ, त्यहाँ चाहिँ हामीले अदालतलाई सायद दोष लाउन मिल्दैन। जनताको आस्था ठुलो हुन्छ अदालतमाथि, न्यायपालिकामाथि। तर यहाँ त हामी हाकाहाकी हेर्छौँ नि, कसरी अदालत प्रभावित हुन्छ, कसरी प्रहरी प्रभावित हुन्छ होइन, त्यो हामी व्यवस्थापिका नै कसरी प्रभावित भइराखेको छ, संसदकै सञ्चालन कसरी प्रभावित भइराखेको हुन्छ, त्यो हामीले त हाकाहाकी हेर्छौँ यहाँ। त्यो भएको हुनाले जनताले हस्ताक्षर गर्दैमा यो अदालतको निर्णयको विरोध भएको रूपमा नै यसलाई चित्रित गर्नुपर्छ भनेर छैन। बरु अदालतले चाहिँ निर्णय न्याय दिन सकोस् भन्ने रूपमा यसलाई हेर्नुपर्दछ। गल्ती भएको छ, त्रुटि भएको छ वा कतैबाट निर्णय प्रभावित भएको छ भने त्यसलाई सच्याउनुपर्छ भन्ने रूपमा हेर्नुपर्छ। र हामीले जनताले मात्रै होइन, तपाईँको पूर्व न्यायाधीशहरूले वा न्यायपालिकाभित्र नै समीक्षा हुँदा पनि त उहाँहरूले स्वीकार्नुहुन्छ कि हाम्रो न्यायपालिका स्वतन्त्र हुन सकेको छैन, अनावश्यक हस्तक्षेप हुने गरेको छ। उहाँहरू आफैले पनि त भन्नुहुन्छ नि, उहाँले भर्खरै पनि सरकारले हामीमाथि धेरै हस्तक्षेप गर्यो भने उहाँहरू न्यायपालिकाभित्रकै न्यायाधीशहरू समेतले पनि भनिराखेको अवस्थामा जनताले नभन्ने कुरा हुँदैन।
डाक्टर सिके राउतले रवि लामिछानेमाथि, रवि लामिछाने जुन राजनीतिक प्रतिशोध भयो भने जुन हस्ताक्षर सङ्कलन गरेको छ, सोचबुझका साथ हस्ताक्षर गरेको, हौसिएर गरेको चाहिँ होइन, होइन? त्यसो भए यसो लिन सकिन्छ?
ए होइन होइन होइन, एकदम एकदम हामी चाहिँ न्यायका लागि लड्दै आएका पार्टी नै हौँ, सङ्गठन हौँ र यस्तो अभियानमा हाम्रो साथ समर्थन रहन्छ। ठिक छ, राजनीतिक मान्यता केही फरक होला, त्यो आफ्नो ठाउँमा हुन्छ, तर यस्तो कुरामा चाहिँ हामी जहिले पनि एक ठाउँमा उभिन्छौँ।
तपाईँको सिङ्गो पार्टीको धारणा भन्न मिल्छ तपाईँको हस्ताक्षरले?
अब राष्ट्रिय अध्यक्षले भनेपछि र खास गरी म त यति पनि भन्न चाहन्छु, हिजो मात्रै हाम्रो सचिवालयको बैठक थियो, त्यसमा पनि छलफल भएको थियो र हामी त्यो अनुसारले पनि यहाँ हस्ताक्षर गरेका छौँ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हस् हस्, ल धेरै धेरै धन्यवाद है।
यति गरेपछि मानव अधिकार
ल अब के सोध्नु चाहनुहुन्छ ल भन्नुहोस्।
बा हस्ताक्षर गर्नुभयो, हस्ताक्षर गर्नुभयो,
हजुर गरेँ,
किन गर्नुभयो?
किनभने म मानव अधिकारवादी हो, मानव अधिकारवादी। तर उदाहरण दिन्छु। मलाई 78 सालमा राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरूले मलाई इयर अफ मानव अधिकार भन्यो। अहिले पनि निर्वाचन आयोगले मलाई पोहोर साल 50,000 पनि दियो, सम्मान पनि गर्यो। भन्दाखेरि अन्दाज गर्नुहोस् न म को हो? म कसैको पनि अधिकार हनन हुन्छ भने हामी लडिराखेका छौँ, गरिरहेका छौँ। त्यसैले आज पनि अन्याय पो भएछ, म पढ्छु, अखबार पढ्छु, बुझ्दैन कहाँ आज राम्रो अन्याय भएछ, अदालतको माध्यमबाट मानव अधिकार खोज्न पाइँदैन, पाइन्छ? आज माधव नेपालले हेर्नु न, माधव हेर्नुहोस्, राम्ररी हेर्नुहोस्, माधवले के गर्यो? आज त्यसरी अदालतको माध्यमबाट अधिकार कसरी खोज्छ भने त्यसको विरोध गरेर मैले सही गरेँ हो। माध्यम बनाउनु पाइँदैन नि अदालत चाहिँ। अरू के छ ल भन्नुहोस्।
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त?
अलि कान कसो चाहिँ अलि जोडले भन्नुहोस् न।
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त, के लाग्छ?
पुरा राजनीति प्रश्न
हस्ताक्षर गर्नुभयो?
आज भन्नुहोस् न, एउटै कुरा भन्छु। सिडिओ टोलमा, मेरो सिडिओ टोलमा म बारेमा बस्छ नि, त्यहाँको सहकारी खाइदियो, किन कारवाही गर्दैन, किन गर्दैन? अन्दाज गर्नु न, मेरो 3 लाख रुपियाँ गयो, कसले गर्ने गर्छ? आज
कसले खाइदियो हजुरको 3 लाख रुपियाँ?
3 लाख रुपियाँ गयो सहकारीमा, सिडिओ टोलमा गर्छ? आज हेर्नु हाहाकार छ सहकारीमा, गर्छ? एउटा रवि साफै मात्रै अपराधी हो, के गर्यो?
कति वर्ष हुनुभयो हजुर? कति वर्ष हुनुभयो?
म हेर्नु, म कुरा भन्नु तपाईँलाई, मेरो 3टा उमेर छ, बुझ्दैन? आमाले जन्मायो म 99, बाबुले गल्ती गर्यो, किन बाबुले गल्ती गरेको छ भने हामी पढ्दाखेरि उमेर घटाउँथे, बुझ्दैन? घटाइदियो, मैले त गल्ती गरेको होइन, बाबुले।
रवि विरुद्ध प्रतिशोध साध्न पर्ने चाहिँ किन त बा?
किन भने बताउँ, किन तपाईँ इतिहास उल्टाउनुहोस्, उसको काम हेर्नुहोस्। म अझ दावासँग भन्छु, गृहमन्त्री हुँदाखेरि जो त्यसले काम गर्यो, अपराधलाई रोक्यो, मफियालाई रोक्यो, त्यसैले मफिया र यो देशको अपराधकर्मी भ्रष्टाचारीहरू मिले र उनीहरूले प्रतिशोध गरे। खालि सरकार मात्रै होइन, सरकारले रक्षक बने, सरकारले माध्यम बनाए, अपराधीहरूले माध्यम बनाए, बुझ्नु? त्यो माध्यमबाट बदला लिए। किन देखे यिनीहरू जबसम्म लामिछाने गृहमन्त्री हुन्छन् मफियाहरूको हाहाकार हुन्छ, अपराधीको कम हुन्छ, दण्ड हर्दा कम गर्छ भने त्यसलाई रोक्नको निम्ति यी मफियाहरूको चाल हो, अपराधीहरूको चाल हो, भ्रष्टाचारको चाल हो यो। त्यसो पर्छ त मैदान साफ।
अनि प्रधानमन्त्रीले त सहकारी ठगा भएर जेलमा गएको हो, हामीले पठाएको होइन, अदालतमा जाने पुनरावेदन गर्ने, अदालतमा जाने पुनरावेदन गर्ने भन्नुभएको छ प्रधानमन्त्रीले त।
के अरे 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 जो अरे त्यहाँ अरे अलिक कान सुन्दैन फेरि।
अनि हस्ताक्षर गरेर केही हुँदैन
अलिक ठुलो स्वरले सोध्नु।
नेपाल देशको प्रधानमन्त्रीले चाहिँ अदालत गए भयो त, पुनरावेदन गरे भइहाल्छ नि त, यो हस्ताक्षर गरेर के को नाटक देखाएर भनेर सोध्नु भएको छ।
एउटा छ तपाईँ भन्नु, साँचो कुरा भन्नु, एउटा हात्तीलाई बाघले लखेट्यो, त्यो हात्ती बिचरा चाहिँ नदीमा जाँदाखेरि मगरले रोक्यो, रोकेर सक्यो, न्याय पायो, पायो हात्तीले। अनि विष्णु भगवान्ले चक्र चलाउनु पऱ्यो, बरोबर हो।
गजेन्द्र मोक्ष।
कहाँ जाने? तपाईँलाई म भन्छु, मलाई आस्थाले सोध्यो तपाईँ भ्रष्टाचारको विरोधी हुनुहुन्छ को भने? मैले कोही पनि होइन, प्रधान न्यायाधीश। मैले भने फैसला छोड्नु के छ? सर्वोच्चले 5 वर्ष तारेपछि भण्डारी भनेको न्याय र कानुनको रक्षक हो, यसले अवहेलना गर्नै सक्दैन, कम्ती हो। म त मानववादी होइन, होइन पछि म बुझ्दिनँ, म त वकिल होइन, म बुझ्दिनँ। माधव नेपालकै कुरा हेर्नु, देखाउनु हाम्रो एक्सन भन्ने लामिछानेले के के एक्सन गर्यो, के गर्यो, हाम्रो कानुन व्याख्या एक्सन भन्छ कार्य, त्यसो भए गर्ने, त्यसो भए कल्पना गर्ने। त्यसैले मैले के भनेको छु भने आज के भइरहेछ भने अधिकारको अदालतको माध्यमबाट हाम्रो जनताको मानव अधिकार खोसिया छ, काम गर्ने मान्छेलाई लाखा फक्राएको छ, जनतामा निराशा पैदा गरिरहेको छ, हाम्रा सन्तान विदेशको दास भइरहेका छ। जन्मभूमि गर्वशी होइन, जन्मभूमि शरद होइन, हाम्रा छोराछोरी कहाँ गयो? हाम्रो देशमा बस्नु पाएछन्, उनले पठाएको रेमिटेन्स खाइरहेका छन् होइन। कति आशा खर्बो कर्जा छ हाम्रो देशमा, कर्जा कहाँ के सडक बनायो यो के भन्छ, त्यो कर्जाको हिसाब चाहिँदैन। अरू खरब खरब खरबौँ रुपियाँ डलर आइरहेको छ, रेमिटेन्स आइरहेको छ, कहाँ छ पैसाहरू, कसले खाइरहेछ? त्यसैले यी अपराधीहरूले खान पाएनन्, त्यसैले असल मान्छेलाई जेल हालेपछि शुद्ध हुन्छ, त्यही हो।
अब के गर्ने त? अब यो हस्ताक्षर गरेर न्याय मिल्छ त रविलाई?
एउटा कुरा भन्छ, हेर्नुहोस्, म सोधौँ, म तपाईँ 7 सालको इतिहास सुनाउँछु। जब गौर हत्याकाण्डमा 11 जनालाई मारे नि, म गान्धीवादी मान्छे, बुझ्नु न, गान्धीवादी मान्छे। अनि मैले के भने भने अब यो गान्धी काम लाग्दैन, हतियार, मैले बन्दुक लिएँ, लिएन। अब अहिले म बुढा भइसकेँ, बन्दुक लिने मेरो उमेर छ, कमसेकम हस्ताक्षर गरी जनतालाई हात जोड्न सकिन्छ, सकिँदैन। यो हस्ताक्षर मेरो जनतालाई आग्रह हो, ए जनता जाग जाग, अधिकार ल्याऊ ल्याऊ, आज रवि साहब पर्छ, भोलि तिम्रो पर्छ, बुझ्यो नि। बुढी मऱ्यो चिन्ता नगर, काल आयो भने चिन्ता गर, यही हो, होइन र?
तपाईँले त काङ्ग्रेसको पनि हेर्नुभयो, अहिले चाहिँ बीपी पछिको सबैभन्दा उत्कृष्ट नेता रवि लामिछाने भन्छन्।
अब त्यो तपाईँ भन्छ, तपाईँ भन्छ भने जब बीपी कोइराला 3 सालमा आयो पटनामा, उसले पनि मार्दैछ, मार्दैन, मेरो कृष्ण भण्डारी छ, उसको वकिल छ, त्यो भन्यो। यति कति विश्वास म तपाईँलाई त्यति आज काङ्ग्रेसीहरू एउटा मुसो गएन त्यति सालमा, शैलजा आचार्य, सुशीला र गणेश माझी कसले हेऱ्यो? कृष्ण भण्डारीले हेऱ्यो, जनताले हेर्नुहोस्, कृष्ण भण्डारीले हेऱ्यो, कसले, कुन काङ्ग्रेस हेऱ्यो, कुन काङ्ग्रेस वकिलले हेऱ्यो, कसले हेऱ्यो? हुँदैन।
अहिले
अर्को कुरा पनि भन्छु मलाई, असल काम गरेपछि ठुलो मान्छे पनि सहँदो रहेछ। मैले 18 सालमा काल राति भयङ्कर मैले विश्वेश्वर कोइराला र रिट दायर गरेँ। राजा महेन्द्रले के भन्छ थाहा छ मलाई, यो मान्छे निडर छ, यो मान्छे विद्वान छ, यसलाई पद दे। मलाई प्रधान न्यायालयमा न्यायाधीश बनाउनु थियो। त्यो राजाले त्यो भनेको कम्ती हो, निडर छ र विद्वान छ, कम्ती हो 18 साल। किनभने सत्यको जित हुँदो रहेछ, इमान्दारताको जित हुँदो रहेछ। सत्य र इमान्दारको सामने राजा महेन्द्र जस्तो मान्छे पनि स्वीकार गर्दैन थियो, गरेनन्, गर्दैन। त्यही सिद्धान्त हो, यो सिद्धान्त म जनतासँग आग्रह गर्छु, ए जनता जाग जाग, आज रवि साहबले भोलि तिमीलाई पैसा हुन्छ। बुढी मऱ्यो भने बुढी मऱ्यो चिन्ता नगर्नु, काल आयो चिन्ता गर्नु। जनताले अनुरोध यो सही मेरो होइन, जनतामा निवेदन, जनताले जाग, निराशा छोड, होइन गर, दुश्मनसँग लड, देश बनाऊ, होइन।
हस्ताक्षर अभियानले अमेरिकामा जसरी नेसनल मण्डेला साथ दिएको थियो,
हो एउटा यो साधारण अध्याय मैले भनिरहेको छु, कुनै पनि राजनीतिक परिवर्तन जन धन गण होइन, त्यसरी अब गन त उठाउन सक्ने ताकत छैन मसँग, त्यस जनता जान्न सकिन्छ नि होइन, त्यही हो।
हस् हस् बा।
ल।
हामी एउटा कुनै प्यानल अथवा कुनै पार्टीमा आबद्ध थियौँ। गोर्खा घर भएर अहिले हाल काठमाडौँमा बस्दै गर्दा र राज्यको कुनै एउटा व्यवसाय, हामी टुरिज्म व्यवसायको मान्छे भएको हिसाबले र हामीले राज्यलाई जब यो बिजनेस व्यवसायमा लाग्दै गर्दा एउटा खालको चाहिँ यो देश के हुँदैछ, हामी जस्तो युवाहरू कता जाँदैछौँ भन्ने खालको एउटा जुन देशमा यो विषयमा क्वेसन निक्लियो र क्वेसन निक्लिँदै गर्दा हामी जस्तो युवाहरूले अब हामीलाई पार्टीबाट कतै केही लिनुपर्ने, कतै केही गर्नुपर्ने त्यो निस्वार्थ भावनाले हामी राजनीतिमा होमिएका थियौँ। त्यो होमिँदै गर्दा आजको दिनमा अब हामीले खोजेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। हामी जस्तो युवाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुपर्छ र यसलाई हामीले चाहिँ यसमा हामीले उज्जवल भविष्य देखेका छौँ भन्ने जुझारुका साथ हामी आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश भएका छौँ। र
मेरो शब्द तुच्छ नहोस्, तर तपाईँहरू जस्ता व्यक्तिलाई पहिला अर्को पार्टीमा जाने, त्यसपछि त्यहाँ अवसर नपाएपछि यहाँ आउने, राजसभा भड्काउनको लागि चाहिँ तपाईँहरू आएको भन्ने आरोप लाग्छ नि।
हजुर, हामीले आजको मितिसम्म जस्तो एमालेमा रहँदै गर्दाखेरि पनि कुनै पद प्रतिष्ठा सम्मान मान लिएर बसेको अवस्था होइन, राम्रोलाई राम्रो भनेर हिँडेको अवस्था थियो। त्यो हुँदै गर्दा राम्रो चाहिँ कुन हो भन्ने विषयलाई अध्ययन गर्दै जाँदा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ र हामी कुनै पद चाहिने अथवा हामीलाई यो विषयमा मार्केटिङ यो विषय हामीलाई चाहिने भनेर आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका मान्छे होइनौँ। हामीलाई पद प्रतिष्ठा भन्दा पनि यो देशमा केही गर्नुपर्छ, यहाँका जनतालाई सुनिश्चित घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ। हामी जस्तो युवाहरू पलायन विदेशमा पलायन हुनु हुँदैन र हामीले चाहिँ यो देशमा रोजगार व्यवस्था गर्नुपर्छ भनेर नै राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो धार भएको हिसाबले आज हामी यो प्राङ्गणमा उभिएर चाहिँ यो मन्तव्य दिँदैछौँ तपाईँलाई।
त्योभन्दा नि यसरी बुझ्नु न, हामी मान्छे सबै परिवर्तनशील छौँ, हामी परिवर्तन चाहन्छौँ, हाम्रो पुस्ताले परिवर्तन चाहन्छ, देशले परिवर्तन चाहन्छ। हामी परिवर्तनको लागि मनमा एउटा खालको आस्था बोकेर हामी हिजो नै एमाले भए तापनि, काङ्ग्रेस भए तापनि, माओवादी भए तापनि उहाँहरूको पनि सबै परीक्षाहरू जनताले आफ्नो ठाउँबाट ल्याएका छन्। हामीले पनि त्यो परीक्षा लिने अवसरहरू विभिन्न ठाउँमा प्राप्त गऱ्यौँ, परीक्षा लिइसक्यौँ र मनमा एक खालको घन्टी बजिसकेको घन्टी बजाउन लागेको त्यति हो कुरा।
अब परिवर्तन त खोज्नुभयो, त्यो स्वाभाविक हो, तपाईँहरूको आफ्नो स्वतन्त्रता पनि हो, तर परिवर्तन खोज्दै गर्दा तपाईँहरूलाई अवसरवादी, अवसर नपाएर चाहिँ यता आएको भन्छ।
अवसर चाहिँ यस्तो भनिन्छ, अवसर लिनेहरूलाई अवसरवादी भन्न मिल्यो। हामीले कहिले अवसर ल्याएको छैनौँ, हामीले दिएकै हो। हामीले नेकपा एमालेमा विद्यार्थीकालमा एउटा खालको राजनीति गऱ्यौँ, पर्यटन व्यवसायमा छौँ। अहिले हामी कुनै पनि पद लिने ठाउँमा छैनौँ। हामीले जहाँ छौँ केही केही कुरा हामीले एमालेलाई दिएकै छौँ, दिएकै थियौँ र दिइरहेका थियौँ। तर पछिल्लो चरणमा हामीलाई त्यहाँ चाहिँ अलिकति वितृष्णा पैदा भएको थियो। यहाँ हामी नितान्त दिनका लागि आएका हौँ, तपाईँहरूले प्रतीक्षा गर्नुहोस्, हामीले दिएरै देखाउँछौँ र हामी लिनभन्दा दिन आएका हौँ, त्यति बुझ्नुहोस्।
भित्री रूपमा तपाईँहरू जसरी एउटा टुरिज्म क्षेत्रमा काम गरिराख्नु भएको छ, राजसभामा चाहिँ विदेशबाट धेरै आएका छन्, भोलि हामीले टुरिज्म क्षेत्रमा फाइदा लिन सकिन्छ कि भनेर राजसभामा प्रवेश गर्ने त्यो
त्यो कदापि होइन। हाम्रो स्ट्याटस बुझ्नुभयो भने, हामीलाई पर्यटनमा सोध्नुभयो भने मुक्ति पाण्डेको, प्रकाश लामिछाने को भनेर सोध्नुभयो भने हामीले कति लिएका छौँ, कति दिएका छौँ, जनताको माझमा सबै पर्यटन व्यवसायको माझमा यो हिसाब छर्लङ्ग छ। हामी लिने मान्छे परेनौँ, लिने मान्छेहरू कोही भेट्नुभयो भने त्यसरी नै अलिक गहिरो क्वेसन सोध्नु होला।
भनेपछि यो गहिरो भयो तपाईँको लागि। अहिले मैले सोधेको प्रश्न
त्यही त नि, हामी लिनको लागि आएका होइनौँ, हामी दिनकै लागि आएको।
के चाहिँ छ? अब तपाईँहरू कतिपय त यहाँ म रविको लागि अर्थात् राजसभाको लागि लाल पूजा दिन्छु, मेरो रगत दिन्छु, ज्यान दिन्छु भन्ने छन्, तपाईँहरूले चाहिँ के दिनुहुन्छ?
यो व्यक्तिको लागि भन्दा नि परिवर्तनको लागि, जसरी राजसभाको एउटा व्यक्ति मात्रै नभइकन समग्र लिडरसिपहरू आउनु भएको छ, 101 यङ लिडरसिप आउनु भएको छ, कोही स्वास्थ्य क्षेत्रबाट हुनुहुन्छ, कोही न्यायिक क्षेत्रबाट हुनुहुन्छ, कोही बौद्धिक क्षेत्रबाट हुनुहुन्छ। उहाँले चाहिँ एउटा जनतामा आश जगाएको भएर उहाँहरूलाई चाहिँ एकचोटि अवसर दियो भने केही गर्नुहुन्छ कि होइन। मैले मात्रै व्यवसाय गरेर, मैले मेरो परिवार मात्रै पालेर, मेरो बहिनीलाई राम्रो जागिर खुवाएर, मेरो भाइलाई राम्रो ठाउँमा इस्टाब्लिस गरेर, मेरो बुवा आमालाई खुसी बनाएर मात्रै देश खुसी हुँदो रहेछ। तपाईँले त्यो हुन्थ्यो भने त आज किन सबै मान्छे विदेश पलायन हुन्थे।
देशै चेन्ज गर्नलाई त म मात्रै परिवर्तन भएर, मेरो मात्रै परिवार परिवर्तन भएर त भएन नि। त्यस भएर यदि देशै परिवर्तन कसैले गर्यो भने रासोपाले गर्छ कि भन्ने एउटा आश छनक देखिएर हामीले मिडियामा त्यो कुरो देखेर मात्रै यहाँ आएको।
अब तपाईँहरू जस्ता व्यक्तिहरू यहाँ आएर आफ्नो आइडी कार्ड पनि च्यातेको देखिन्छ, अन्य पार्टीका सदस्यहरू, तपाईँहरूको चाहिँ के छ तयारी?
हाम्रो त्यस्तो छैन। अब कसैलाई घृणा गर्ने भन्ने, कसैलाई चाहिँ कसैको पार्टीको कार्ड च्यात्ने भन्ने होइन कि यो समय परिवर्तनशील छ, विचार परिवर्तन हुनसक्छ मान्छेको होइन, अनि मान्छेको अपेक्षाहरू चाहिँ परिवर्तन हुन्छ, समय परिवर्तनशील छ। I think अहिले चाहिँ समय घन्टीको हो, घन्टीको मन्दिरमै आएर घन्टी बजाउने समय हो जस्तो लाग्छ नेपालीको, त्यति हो अहिले।
अहिले जसरी आउनु भएको छ, ठ्याक्कै रवि लामिछानेको के कुराले चाहिँ तपाईँलाई प्रभाव पार्यो?
रवि लामिछानेको होइन, मलाई राष्ट्रिय रासोपाको समग्र नेतृत्व रवि नहुँदै गर्दा धेरै रवि जन्मिसकेका छन्।
राजसपा
अब चाहिँ उहाँहरूले चाहिँ केही गर्नुहुन्छ कि परिवर्तनको लागि, हाम्रा सुझावहरू काहीँ काम लाग्छन् कि, हाम्रो पर्यटनका अनुभवहरू उहाँहरूलाई दिँदै गर्दाखेरि देश बन्छ कि, भोलि चाहिँ मेरो अर्को पुस्ता चाहिँ विदेश नगइकन यहीँ जीविका चल्छ कि, यहीँ खुसी हुन्छन् कि, यहीँ रमाउँछन् कि भन्ने आश मात्रै हो, त्योभन्दा बढी केही पनि छैन।
भनेपछि राजसपाले हिजो सरकार चलाउँदै गर्दा पर्यटकको गन्तव्य मानेका ठमेलमा 24 घन्टा खोल्नुपर्छ भन्ने जुन खालको आवाज उठाएको त्यसले प्रभाव पारेको होइन।
त्यसले होइन, त्यसले रासोपाको सरकार चलाउने शैली र सरकार चलाउने कुराहरू, यी कुराहरू हेर्नको लागि, यो कुराहरू यो सरकार चलाउने ठाउँमा पुर्याउनको लागि, 84को चुनावमा त्यो ठाउँमा पुर्याउनको लागि हामी आएका हौँ। उहाँहरूको छनक राम्रै छ, 84 पछि गर्नुहुन्छ जस्तो लाग्छ यी सबै कुराहरू।
जस्तै सभापति हिरासतमा हुनुहुन्छ, पार्टी तितरबितर भइसक्यो भन्छन्, तपाईँहरूले के सम्भावना देख्नु भएर आउनुभयो त नि?
पार्टी तितर बितर भएको जस्तो लाग्दैन मलाई, झन् एकजुट भएको जस्तो लाग्छ होइन। किनभने मान्छेलाई जब क्राइसिस हुन्छ, जब कुनै पनि परिवारमा अथवा कुनै पनि समाजमा, देशमा जब क्राइसिस हुन्छ त्यहाँनिर अपर्च्युनिटी हुन्छ। I think रासोपालाई पनि यो अपर्च्युनिटी हो, ग्र्याब गर्ने अपर्च्युनिटी हो। रासोपाको सभापतिलाई होला उहाँले गल्ती गर्नुभयो गर्नु भएन फरक कुरा हो, तर जुन हिसाबले ल जेलमा राखिँदैछ त्यही अवसरलाई प्रयोग गरेर त्यही जगमा टेकेर नै मलाई लाग्छ रासोपाले आगामी दिनमा छलाङ मार्छ जस्तो लाग्छ।
आजको दिनमा तपाईँको विदेश जानेको सङ्ख्या यति बढेर गएको छ। यो भन्दै गर्दा हामी टुरिज्म इन्टरप्रेन्योर, हामीभन्दा पछाडिको पुस्ता कुन लयमा कहाँ जाँदैछ भन्ने क्वेसनको मार्क पनि रहन्छ त्यहाँनिर। त्यो भन्दै गर्दा टुरिज्म व्यवसाय के हो, टुरिज्म व्यवसाय गर्दै गर्दा कतिजना मान्छेले रोजगारी पाउँछ, यो विषयको सुनवाई अबको दिनमा रासोपाले गर्छ भन्ने हेतुका साथ हामी चाहिँ यो विषयलाई हामीले खण्डन गर्न सक्छौँ भन्ने हेतुका साथ आज हामी यो ठाउँमा उभिएर रासोपा नै यसको वे हो, यसको बाटो हो भन्ने हिसाबले हामी जोडिएका हौँ भन्न चाहन्छु।
अब राजसभाले युवा रोक्नको लागि के के गर्ला जस्तो लाग्छ? तपाईँहरू पर्यटक हिसाबमा नजिक भएको हिसाबले विदेशबाट मात्रै ल्याएर त हुँदैन होला, नेपालको जनशक्ति पनि त परिचालन गर्नुपर्छ होला। अहिले त कोही पनि छैनन् भन्छन्, सीमित व्यक्तिहरू मात्रै छन् भन्छन्, त्यसको लागि
मैले हजुरलाई ठ्याक्कै यसमा जोड्न चाहेँ, म चाहिँ मेरो घर भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 3। विशेष गरेर मैले त्यहाँको अधिकांश यङ जेनेरेसन तिनीहरूलाई मेरो चाहिँ टुरिज्म प्रोफाइलमा जोडेको छु ताकि उनीहरूले प्रत्यक्ष रूपमा रोजगारी पाइरहेको अवस्था छ। म जस्तो एउटा व्यक्तिले 30-35 जना त्यहाँका यङ जेनेरेसनलाई चाहिँ रोजगारी दिइरहेको अवस्था छ आजको दिनमा। यस्तै योजनाहरू अबको दिनमा ठमेलमा प्रत्येक व्यवसायीले दिनेछन् भन्ने म चाहन्छु। प्रत्येक आफू पहिला आफ्नो गाउँ बनाउने, युवा बनाउने, हामीले युवाहरूलाई यो बाटो देखाउने, टुरिज्म यो हो, यहाँ यो पोर्टफोलियो, यो प्लेटफर्म छन्, गाइड पोर्टरदेखि लिएर चाहिँ बिजनेस व्यवसाय होटलदेखि लिएर यावत कुराहरू छन्। यसलाई प्रोत्साहन गर्नको लागि हामी टुरिज्ममा आबद्ध छौँ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो विषयमा कसरी अगाडि बढ्ने भन्ने विधानका साथ केही कुराहरू प्रस्तुत पनि गर्छौँ र यसले चाहिँ अन्ततः नेपालमा यङ जेनेरेसनहरू यही देशमा रहेर IT पढेका भाइहरू अथवा चाहिँ दाईहरू उहाँहरूले यो विषयमा यो ठाउँमा बसेर काम गर्न सक्छन् भन्ने हाम्रो प्रतिबद्धता छ। त्यो वेमा हामी जाँदैछौँ।
अहिले नेपालको टुरिज्म क्षेत्र विशेष गरी ठमेल मात्रै सीमित छ। अब अन्य ठाउँमा खोल्नको लागि अर्थात् टुरिज्म जसरी पर्यटकहरूको लागि गन्तव्य अन्य बाटो अन्त ठाउँमा चाहिँ राख्न नसक्दा तपाईँहरूलाई कतिको घाटा नाफा छ कि छैन?
त्यसमा अवश्य नै तपाईँको ठमेल भनेको एउटा यस्तो टुरिज्म हब हो जहाँ अहिले तपाईँको डिस्को बारहरूले चाहिँ त्यहाँका होटलहरू चाहिँ एउटा खालको तहसनहस भइसकेको अवस्था छ भने टुरिस्टहरू आएर बस्दै गर्दा एउटा नोइजी फिलिङ गरिरहेको अवस्था छ। यसलाई चाहिँ नेपाल सरकारले रिङ रोड बाहिर अथवा भित्र आफूले सबैजना यो विषयमा बृहत छलफल गरेर कुन ठाउँलाई उपयुक्त हुन्छ त्यो ठाउँमा चाहिँ एउटा खालको बेस बनाइदियो भने अबको दिनमा अरू टुरिस्ट नेपालमा भित्रिने सम्भावना पनि देखिने चान्स।
अहिले जतिबाट बाहिरबाट आइराख्नु भएको छ नि, सीमित छ, ठमेल मात्रैमा काफी हुन्छ?
आजको दिनमा हाम्रो देशमा टुरिस्ट आउने सङ्ख्या भनेको 10।